छैन छैन, भर्खरै आइपुग्नु हो मेरो।
ए ल नमस्कार हजुर। ल
खै लाग्छ होला नि, सिल्यानास गर्छ।
यहाँ के के गर्नुपर्ने हो त? कता बस्नु?
पूर्व फर्किनु पऱ्यो।
ए उता फर्किनु पऱ्यो।
दियो बाल्ने।
ल
ए ल खोइ लाइट ल्याउनु त। ल अच्छा ल्याउनु।
ओम प्रजननं मे सुदशवीरगुं सर्वगणगुं स्वस्तया पशुसनि लोकसन्निवासिनि अग्निः प्रजां बहुलां मे
हविः प्रजननं मे असुदसवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसनि वैसनि अग्निः प्रजां बहुलां मे करत्पन्नं पयो रेतो अस्मासु दत्त।
ल यो पूजा गर्नु।
कता छ?
साइली आउनु
ए साइले आउला यहाँ दाहिनेमा?
दाहिने
ओम पवित्रेषु वैष्णव्यो सौतुर्वः प्रस्वन्नामयात्रेण
पवित्रेण
पवित्रपते पवित्रपुरुषोत्तमं पुनीतसगेयम्।
त्यो दियोलाई पूजा गर्नु।
ए पूजा गर्ने
अक्षता
यसले।
ओम स्थिरो भव विड्वाङ्गः सर्वो वार्जवन्ना प्रतिर्भव सकदस्वाममे पुरिकवाहन।
यहाँ पूजा गर्दै आउनुहोस् यसो।
ए ए पूजा गर्ने।
यहाँ पूजा गर्नु।
ओम नमस्पनन्ताय सहस्रमूर्तये सहस्रपादसशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते श्रकोटियुगधारिण्यै नमः।
मूर्तये सहस्रपादा सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमो नमः। अगाडि बढाउनु। अब यो ढुङ्गामा पूजा गर्नु। ओम आनो, यहाँ ढुङ्गामा पूजा गरिदिनु।
नो भद्राः क्रतवो जन्त विश्वतो दब्धासो अपरितास उद्भिदः देवानो जथा सतमिद्रते असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्र मदिरेजो यतां देवानागुरातिरभिनो निवर्ततां मा देवानागुं सुजीवसेतान् पूर्वयानि विदाहुमयि वयं भगं मित्रमदितिं दक्षमश्रितां माज्यमणं वरुणगुं सोमवसिना सरस्वतीनः सुभगामयस्करस्त तन्नो वातो
आनो भद्रागतभो जन्तु विश्वतो दासो अपरितास उद्भिदः देवानो प्रसन्न प्रायुवो रक्षितारु दिवे दिवे भद्रासो निवर्तताम् आन आयुः प्रतिरन्तु जीवसेतान् पूर्वयानि विदाहुमहे वयं भगन्मित्रमदितिं दक्षमश्रितम् तोड्दै सबैतिर राख्दै आउनु।
ए सबैतिर।
मयो भुवातु वेगजं तन्माता पृथिवी तद्विदादो अगणः सोमसुतो मयो भुवस्तस्मिना शृणुतं दक्षिणायुवं मातमीशानं जगतसुपतिन्धियं जिन्वमवसे वयं
ओके।
भूमये वयं पूषानो पर्दा फेरि गर्दा
मा पूखानो यथा वेदसामसुकृते रक्षिता वायुरदब्धः स्वस्तये न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो ररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वामरुतः पृश्निमातरः ज्यावानो विदते भूजग्मयः अग्निर्जुहां मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमा सकृतसत्राः श्रीरङ्गैषुवागुंसस्तनुर्भ्यसे मयि देवहितं जदायुः शतमिन्न शरदो अन्ति देवा तत्र नसग्रादरसन्तनूनां मा पुत्रासो तत्र पितरो भवन्ति मानो मध्यारीरिकता युदन्तोः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विषे देवा अदितिः पञ्चजनामदितिर्जातमदितिर्जनित्वं देवोः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगं हवामहे प्रियाणां त्वा प्रियपतिगं हवामहे निधीनां त्वा निधिपतिगं हवामहे मम हवसानि गर्भधमा तमदासि गर्भधम् अम्बिकं बालिकेन मानयति कसनः सदस्य स्वकः सुपत्रिकां काम्पीलवासिनीं।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा स्वस्ति नस्तार्क्ष्यो वरिष्ठनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः शुभं ज्यावानो वेदते भूजग्मयः अग्निर्जुहामनवः सूरचक्षसो विश्वेनो देवावसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं सर्वत्राः मयि देवहितं जदायुः शतमिन्न शरदो अन्तिरेवा जत्र नसग्रादरसन्तनूनां पुत्रासो तत्र पितरो भवन्ति दिगन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजनामदितिर्जातमदितिर्जनितम् शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्न ज्ञानां त्वा गणपतिं वामहे प्रियाणां त्वा प्रियपतिं वामहे निधीनां त्वा निधिपतिं वामहे वसौ मम आहवसानि गर्भधमा तमदासि गर्भं माम्बे अम्बिकं बालिके सदस्वकशोधिकां ल यो लड्डु लगेर गणेशजीलाई चढाइदिनु त्यहाँ चाहिँ।
ए ल यहाँ होइन?
हजुर, यो धुप पनि त्यहीँ गाडिदिनु, फुल पनि त्यहाँ चढाइदिनु, अलिकति चढाइदिनु। सबै ढुङ्गामा पनि तपाईँले फुल चढाइदिनु।
ल ढुङ्गामा?
सबै ढुङ्गा यहाँदेखि सुरु गर्ने, सानोदेखि यो बिचमा फोडेर फुटाइदिनु।
अच्छा। ए यहाँ यो ठुलोमा?
ओम भद्रं
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्भ्यसे मयि देवहितं जदायुः।
मयि देवहितं जदायु। यो प्रसादी पनि चढाइदिनु, सबैतिर चढाइदिने प्रसादी पनि तपाईँलाई पनि अगरबत्तीहरू बालिदिनु, धेरै अगरबत्तीहरू छ। यसो यो प्रसादी पनि यसो त्यहाँ बिचमा ढुङ्गामा छुवाइदिनु। ल हजुरले यसो छुवाइदिनु न।
ए यसरी छुवाइदिने? यसो गर्दै ल।
ल हजुरले अब प्रसादी बाँड्दा हुन्छ।
ए ल ल, यो बाँड्ने काम चाहिँ अरूले गरौँ,
अध्यक्ष।
तपाईँले बाँड्नुहोस् अथवा कोही
5 नम्बर
कोही छोरी चेलीलाई दिँदा राम्रो।
जसले चाहिँ हामीले यो लड्डु
टिका
जिम्मेवारी पाउनु भएको छ, उहाँले पनि यो जिम्मेवारी पूर्णा सन्तु
टिका लगाउनु।
मेयर साहबलाई
मित्राणाम उदयस्तव।
ल
फुल फुल यता अध्यक्षलाई लगाइदिनु।
टिका लगाएर दक्षिणा दिनु बोक्नु भएको छ कि छैन? छैन भन्दा त के गर्नु, क्युआर गर्दा नहुने हो।
क्युआर पनि हुन्छ है, क्युआर।
पैसा चाहिँ ल्याउनु न। ए मणिजी कता हो? मणि होइन के अरे कविजी खै त ल्याउनु। यो त होइन हौ है, त्यो के अरे म नचिनेको मान्छेबाट लिँदिनँ, नचिनेको मान्छेबाट लिँदिनँ क्या। मैले भरे उ गर्नु पर्छ। खै यता ल्याउनु 5-10। ए हो उसले ल ल ल यस्तो छ ल। हो त, 1 रुपियाँ नलिई हिँडिन्छ त।
म चाहिँ क्युआर गरिदिन्छु है गुरु है।
भयो
यो हो।
ल मैले खाएँ है प्रसाद।
यहाँ राखिदिएँ है मैले, फेरि क्युआर परेन रहेछ।
ल खुसी लाग्यो।
हेलो, म यहाँ खोलामा हो। ए फुटबल ग्राउन्ड उद्घाटन समारोह छ आज।
ल प्रसाद सबैले मिलाएर खाउँ है फेरि।
ल राख न एकछिन मलाई।
बुद्ध्यात्मनामा
ए ल प्रसाद खाउँ है सबैले बाँडेर। अब यहाँ 5मा यो बहुजातीय खेल मैदान भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यो नामाकरण गरिएको चाहिँ नि अनुसार नै यो चाहिँ नि बनोस् होइन। सबैजना अब यो बहुजातीय किन भन्नु परेको जस्तो मलाई चाहिँ लाग्छ भने, हुन त मैले नामाकरण त गरेको होइन, यो पहिल्यै नामाकरण भएको थियो। भन्दाखेरि हामी यहाँ देशमा धेरै जात जातिको हाम्रो चाहिँ बसोबास छ, हामी सबै मिलेर बसेका छौँ। यो नेपाल भन्ने बित्तिकै धेरैवटा जात जाति, धेरैवटा संस्कृति है को चाहिँ एउटा वासस्थान हो। हामी मिलेर बसेका छौँ भन्ने कुराको चाहिँ सन्देश सबैभन्दा पहिला चाहिँ यो मैदानले दिएको छ। र यसमा चाहिँ खेल मैदान बनाउने भनेर धेरै पहिलादेखि हाम्रो कुरा चाहिँ चलिराखेको छ। अब केही कामहरू पनि यहाँ सुरु गरौँ भनेर चाहिँ नै विशेष गरी हाम्रो वडाबाट होइन, हाम्रा चाहिँ नि वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, साथै चाहिँ नि हाम्रा टिएलओका होइन, विभिन्न टिएलओ यहाँ हुनुहुन्छ, टिएलओका अगुवाज्यूहरू, हाम्रो कवि सर लगायतका चाहिँ नि सबैजनाले चाहिँ जुन इनिसिएसन तपाईँहरूले लिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो यसलाई के के बनाउनु पर्ने हो भन्ने त अब इन्जिनियरिङको सल्लाह पनि लिनुपर्छ हामीले। र पहिला चाहिँ अब यसलाई यो मैदानभन्दा त्यो खोला चाहिँ अलिक अल्गो जस्तो देखेँ मैले,
हजुर,
के भएर हो पनि
त्यसलाई यही ग्राउन्डमा लाएर होचो बनाउनु पर्छ।
त्यो त्यहाँबाट चाहिँ केही होइन, त्यो यता त्यता नहोस् भनेर, तर त्यसलाई नबिग्रिने गरी बिचमा होइन कटिङ गरेर केही कुराहरू यहाँ फिल गरेर चाहिँ नि सम्याउने भन्ने पहिलो काम चाहिँ हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
त्यही हो।
र त्यस पछाडि अरू पनि कुराहरू गरेर पछि चाहिँ झार रोपेर है चाहिँ नि यहाँनिर पोलहरू गाडेर चाहिँ यहाँ फुटबल ग्राउन्ड हुन्छ होला मेनली होइन। त्यस पछाडि अरू अरू पनि चाहिँ नि खेल मैदान होइन, अरू अरू विधाका खेलकुदहरू पनि यहाँनिर चाहिँ खेल्न सकिने सम्भावना छ। र यो अत्यन्तै ठुलो यो सबैको साझा सार्वजनिक सम्पत्ति यो संरक्षणमा पनि यहाँहरू सबैजनाले पुर्याउनु भएको सहयोगप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। र पछि गएर चाहिँ नि यहाँनिर होइन अब झारसार रोप्ने पनि गर्नुपर्छ। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अस्पताल खोल्नुभन्दा होइन, फार्मेसी खोल्नुभन्दा खेल मैदान खोल्नुपर्छ। किनभने prevention is better than cure. Exercise गरिसकेपछि मान्छे निरोगी हुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो साँचो बुझाइ पनि विज्ञानले प्रमाणित गरेको बुझाइ हो। त्यसले गर्दाखेरि खेल मैदानहरू हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ।
र खेल मैदानहरू बनाउँदै जाउँ। 5 नम्बर वडा मलाई अत्यन्तै मनपर्ने वडा पनि हो। त्यसो भन्दा अरू चाहिँ मन पर्दैन भन्ने होइन, अरू पनि मनपर्छ, सबै मनपर्छ। र त्यसमध्ये पनि 5 नम्बर चाहिँ कुन अर्थमा चाहिँ नि यो के अरे एउटा विशेष खालको वडा हो भन्दाखेरि चाहिँ यहाँनिर रस्सी तान गर्यो यतै ल्याउँछ, छेलो हान्यो यतै ल्याउँछ। फुटबलमा पनि भयो होइन, धेरै राम्रो गरिराखेको छ। तर भन्नुको मतलब खेलाडीहरूको एउटा वडा हो क्या यो होइन। त्यो अर्थमा पनि बलिया बलिया चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ, त्यो अर्थमा पनि यो चाहिँ नि खेल मैदान यहाँ बनाइयो भने अझै धेरै तपाईँको चाहिँ नि राष्ट्रिय खेलाडीहरू पनि होइन यो वडाबाट साथै धरान उपमहानगरपालिकाबाट चाहिँ उत्पादनहरू हामीले गर्न सक्छौँ भन्ने सोचाइ छ। र ती कुराहरू समग्रमा भन्दाखेरि अब यसलाई चाहिँ नि हामीले निर्माण गर्दै जाउँ। विकास भन्ने कुरा एकदम ढिलो हुँदो रहेछ। किन भन्दाखेरि अब यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्न चाहेँ भने किन रहेछ भन्दाखेरि चाहिँ हामीसँग बजेट पर्याप्त नभएर, बजेट पर्याप्त किन रहेन छ भन्दाखेरि हाम्रो उत्पादन नभएर होइन, उत्पादन नभएको कारणले विदेश पनि जानुपर्ने भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा जोड दिउँ होइन। थोरैमा पनि एक बोट खोर्सानी चाहिँ यो वडाको प्रत्येक घरमा होइन यसो करेसाबारीमा हेर्नु पाइयो भने त्यो खोर्सानी किन्न जानु पर्दैन। सानो उदाहरण दिएको मैले, सानो होइन, सियोको तपाईँको टुप्पो जत्रो उदाहरण है। उत्पादनमा लाग्नुपर्छ, म सबैजना त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धरानमा सबैतिर नै प्रायः चाहिँ नै अब घरहरू छन् होइन, कोहीको सानो छ कोहीको ठुलो छ। ठुलो घर हुनेहरूले चाहिँ भाडामा पनि राखेको छ मान्छे। कोहीले अब बजार एरियामा त सटरवाला दोकान पनि छ। त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5000 तिर्छ भने 5000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ बहाल कर भन्छ, त्यो चाहिँ घरवालाले बुझाउने हो है। मैले अलिकति यो प्रसङ्ग जोडेँ है यहाँ, घरवालाले बुझाउने हो। तर यहाँ चाहिँ के भन्छ दोकान थाप्नेलाई तिराउँदो रहेछ। त्यसले गर्दाखेरि थोरै मात्रै देखाएर हाम्रो चाहिँ त्यो राजस्वमा बढोत्तरी भएको छैन होइन। 5000 तिर्नुपर्नेमा अब होइन 500 रुपियाँ, 500 तिर्नुपर्नेमा 50 रुपियाँ मात्रै सङ्कलन भइराखेको कारणले गर्दा राजस्व सङ्कलनमा समस्या भएको कारणले सम्पूर्ण नगरवासीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको घरमा यदि भाडामा कोही बस्छन् भने तपाईँले स्वघोषणा गरेर आउनुहोस्, मेरोमा यो मान्छे यस्तो यस्तो बस्छ भनेर वडालाई भन्नुहोस्। अनि उसले कति तपाईँलाई भाडा दिन्छ नलुकाइकन नढाँटिकन नघटाइकन यति दिन्छ भनेर भन्नुहोस् र त्यसको 10% तपाईँले वार्षिक होइन नगरपालिका अथवा वडालाई बुझाउनु भयो भने यस्ता खेल मैदानहरू हामी छिटो बनाउन सक्छौँ होइन। होइन भने कचल्टिराख्छ क्या। अब राजस्व सङ्कलन नहुनु भनेको बजेट राम्रो नबन्नु हो, बजेट राम्रो नबन्नु भनेको विकास थोरै हुनु। त्यसले गर्दाखेरि त्यो पनि कुरा छ। र सम्पूर्ण नगरवासी विशेष गरी बजार साइडका भानुचोकदेखि छाताचोकदेखि पुतली लाइन लगायतका होइन ठाउँहरूको चाहिँ घर धनीहरूलाई मेरो अनुरोध छ यही सन्दर्भमा थुप्रो विकास गर्ने चाहना छ हाम्रो, तर पैसा थोरै भएको कारणले गर्दाखेरि होइन हामीले धेरै गर्न सकेको छैनौँ। सेवा सुविधा थुप्रो दिने मन छ, यता बाटो पुरा बनाएर म त टाइल बनाएर फुलै फुल ए टेरी बनाउँ भने होइन, तर पैसा नभएपछि हुन्छ त? हुँदैन होइन। कर्मचारी नराखी हुँदैन, कर्मचारीलाई खुवाउने तलबै नभएर चाहिँ विदेशबाट ऋण भत्काउनु पर्ने स्थिति नेपाल सरकारको छ होइन र, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो पनि हामी सबैले बुझौँ। पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ?
गर्नु हुँदैन,
गर्नु हुँदैन होइन, हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है। सबैजना इमान्दार बन्नुपर्छ देशमा। अब पब्लिकले ट्याक्स किन नतिरेको भन्दा ए भ्रष्टाचार गरिहाल्छ भनेर नतिरेको रहेछ क्या होइन। अब हामी एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ?
कहाँ गर्नु
नगर्ने। एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। तपाईँहरूले तिर्नुभएको ट्याक्सले होइन, 5 नम्बर वडावासीले तिरेको ट्याक्सले वडा मार्फत नगर हुँदै के अरे सङ्कलन हुन्छ, तलमाथि एक रुपियाँ गर्नु हुँदैन, पाप लाग्छ होइन, देशको पाप लाग्छ। र पब्लिकले पनि होइन, अघि मैले भने जस्तो 30,000 भाडाहरू लागेको छ दोकानको बजारको सटरको 3,000 मात्रै लागेको छ भन्नु नभनिदिनु न प्लिज होइन, यो चाहिँ दोहोरो छ क्या। त्यसो गरौँ भन्न चाहन्छु र सबैजनालाई यो अत्यन्तै राम्रो शुभ कार्यमा निम्तो गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद छ र सबै मिलेर यसलाई सम्पन्न गरौँ र छिट्टै नै यहाँनिर चाहिँ नि होइन फुटबल खेलिराखेको, विभिन्न भलिबलहरू खेलिराखेकोहरू देख्न पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार छ, शुभ दिन सबैलाई। अब त्यति होइन त, फोटो खिच्छौँ हामी।